डुवर्सेली गोर्खा चिन्तन मनन सभा वीरपाडा पथेर साथीमा सम्पन्न। सभामा नयाँ संगठन गठन तथा अस्थायी समिति घोषणा। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आखिजल 24x7 च्यानलमा। डुवर्सेली गोर्खा समुदायको सामाजिक, सांस्कृतिक र राजनीतिक चेतनाको अभिव्यक्ति स्वरूप डुवर्सेली गोर्खा चिन्तन मनन सभा 25 मे 2025 का दिन वीरपाडा स्थित पथेर साथी प्रेक्षगृहमा भव्य रूपमा सम्पन्न भएको छ। उक्त सभामा डुवर्सका विभिन्न क्षेत्रहरू बाख्राकोट चियाबारी, लिस रिभर चियाबारी, मिमग्लास, कालचिनी, मेचपाडा, टोटापाडा, गारोपाडा, माक्रापाडा, दलमोर, बाणाहाट, चमर्ची, नगरकाटा, पत्रझोडा, चिलाउने, सामसिङ, बन्दापानी, गजलडुबा, जलपाइगुडी, लाटागुडी, वीरपाडा, आशाबारी, ओदलाबारी, जयगाउँ, हन्टुपाडा, रामझोडा, गजलडोबा, चाल्सा, नगरकट्टा, मैनागुडी लगायतका 121 प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। सभा अवधिभर डुवर्सेली गोर्खा समुदायका ज्वलन्त समस्या, अस्तित्व सुरक्षासँगै मौलिक अधिकारका विषयमा बहस, विचार विमर्श र सम्बोधन गरिएको थियो। प्रमुख वक्ता भूतपूर्व प्रधानाध्यापक श्री कृष्ण श्रेष्ठले डुवर्सेली गोर्खाहरूको अस्तित्व र अधिकारको रक्षाका लागि एक स्वतन्त्र, पारदर्शी र समर्पित संगठनको खाँचो औँल्याउँदै प्रेरणादायी मन्तव्य प्रस्तुत गर्नुभयो। संगठन गठनको औपचारिक घोषणा सभा अन्त्यमा सर्वसम्मत निर्णय मार्फत डुवर्सेली गोर्खाहरूको स्वाधीन संगठन गठन गरिने घोषणा गर्दै एक अस्थायी केन्द्रीय समिति तथा पूर्व, मध्य र पश्चिम डुवर्स संयोजक समितिको गठन गरियो। निम्न अनुसार संयोजक समिति गठन गरिएको छ। केन्द्रीय समिति सदन मोक्तान बाख्राकोट चियाबारी, क्याप्टेन खगेन्द्र शर्मा बाख्राकोट चियाबारी, किरण उपाध्याय मादरीहाट, सञ्जीव गुरुङ चमर्ची, आशा बमजन मादरीहाट, किस्मत प्रधान वीरपाडा, अमिर सुब्बा वीरपाडा, वरुण थापा दलसिंहपाडा, रूपा राई ओदलाबारी। पूर्व डुवर्स संयोजक नितु राणा दलसिंहपाडा, मनोज श्रेष्ठ जयगाउँ, सुरज रोका जयगाउँ। मध्य डुवर्स संयोजक दुर्गा छेत्री मादरीहाट, उमेर प्रधान हन्टुपाडा, विनोद मोक्तान लङ्कापाडा, सङ्गीता शर्मा मादरीहाट, शम्भु शर्मा मादरीहाट, गणेश छेत्री मादरीहाट, विनोद भुजेल दलमोर। पश्चिम डुवर्स संयोजक विक्रम भुजेल नगरकटा, अमृता राई ओदलाबारी, सबिन छेत्री बाख्राकोट, सुमित थापा लिसरिभर चियाबारी, मन्जित बडाइली पत्थरझोडा, राजु लामा नगरकटा। सभामा पारित प्रस्ताव अनुसार आगामी एक महिनाभित्र डुवर्सका विभिन्न थुम्काहरूमा क्षेत्र सभाहरू आयोजना गरी संगठन विस्तार गरिने निर्णय गरिएको छ। सभापति श्री सदन मोक्तानले प्रेस सम्मेलन मार्फत संगठनको उद्देश्य, औचित्य र आगामी कार्यदिशा स्पष्ट पार्दै सबै प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। नौगठित डुवर्सेली गोर्खा संगठनले सामाजिक, सांस्कृतिक, भाषिक र राजनीतिक अधिकारको संरक्षण तथा प्रवर्धन गर्ने लक्ष्य लिएको छ। डुवर्सेली गोर्खा समुदायको पहिचान, अस्मिता र अधिकार प्राप्तिका लागि यो संगठन सामाजिक रूपान्तरणको अग्रदूत बन्ने आशा गरिएको छ। सभाको अध्यक्षता आगोससका संस्थापक अध्यक्ष तथा सामाजिक अभियन्ता श्री सघन मोक्तानले गर्नुभएको थियो। कार्यक्रममा सामाजिक अभियन्ता, भूतपूर्व सैनिक, युवा प्रतिनिधि, नारी शक्ति र राजनीतिक क्षेत्रका अगुवाहरूको उत्साहजनक सहभागिता रहेको थियो।
आज यो विशेष के कार्यक्रम लिएर आज तपाईँहरू यो वीरपाडाको पथेर साथीमा भेला हुनुभएको छ?
नमस्कार डुवर्स र हाम्रो सबै मिडियाका प्रतिनिधि भाइ बहिनीहरूलाई धन्यवाद। र आज हामी यहाँ डुवर्सको गोर्खाहरूको एकताको कुरा गर्न आएको थियौँ। डुवर्सको गोर्खाहरूको समस्याको चिन्तन मनन गर्न यहाँ हामी भेला भएका छौँ। डुवर्सको तिनैवटा थुम्का, पूर्व, मध्य र पश्चिम डुवर्सको सबै सामाजिक कार्यकर्ताहरू, हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी यहाँ भेला भएर चाहिँ हामीले चाहिँ हाम्रो मौलिक अधिकारको निम्ति, हाम्रो सामाजिक उत्थानको निम्ति हामीले के गर्न सक्छौँ र कसरी गर्नुपर्ने र कहिले गर्नुपर्ने, कहाँ गएर गर्नुपर्ने, त्यस सभाको चिन्तन मनन गर्न चाहिँ हामी यहाँ आएको। यहाँ कुनै राजनीतिक बैठक होइन, यो कुनै धर्मको बैठक होइन, यहाँ कसैलाई गाली गर्नु आएको होइन, कसैलाई हामीले दोषारोपण गर्नु आएको होइन, कसैलाई विपन्न गर्नु, यो सिर्फ गोर्खा भएर हामी सुदूर अरू जस्तै जातिहरू गोर्खा आफ्नो जातिको लागि अगाडि आउँछ, त्यसरी नै हामी यहाँ हामीको सम्पूर्ण सिर्फ डुवर्सको गोर्खा भएर हामी भेला भएको छौँ।
के कारण लिएर चाहिँ विशेष चाहिँ अब गोर्खाहरूको भेला हुन आज आवश्यकता परेको छ?
हामीले डुवर्सको गोर्खाहरूले हेर्नुहोस् त, अब कोही दार्जिलिङले त्यति साह्रो सुविधाहरू पाइरहेको छ, अरू जातिहरू जसरी सुविधा डुवर्समा पनि अरू जातिहरू जसरी सुविधा पाइरहेको छ। हामी पनि यो देशको नागरिक हो, हामी यो देशको, यो राज्यको यो राज्यको पश्चिम बङ्गाल राज्यको हामी एउटा नागरिक हौँ, हामी नागरिक हौँ, हामी देशको नागरिक हौँ, मूल निवासी हौँ। हामी यो देशलाई हामीलाई अगाडि बढाउनु विकास गर्ने हाम्रो पनि अभिज्ञता छ, हाम्रो पनि योगदान छ भनेर हाम्रो पनि विकास, हाम्रो पनि उत्थान, हाम्रो पनि राष्ट्रिय धारामा बग्नुपर्छ भनेर चाहिँ हाम्रो पनि विकास होस् भनेर डुवर्सको गोर्खाहरूको पनि सुरक्षा, मौलिक अधिकार र राजनीतिक अधिकार अगाडि आओस् र बढोस् र पार्क प्राप्त होस् भनेर चाहिँ हामी यहाँ भेला भएको हौँ। र हामीले अहिले भर्खरै हामीले डुवर्सको गोर्खाहरूको तिनवटा थुम्का, जस्तै मध्य डुवर्स, पश्चिम डुवर्स, पूर्व डुवर्सको तिनवटा थुम्का संयोजकहरू कन्भेनरहरू हामीले चुनेर चाहिँ हामीले एउटा अस्थायी कमिटी, टेम्पोररी कमिटी गठन गरेको छौँ। यो तिनवटा कमिटीले, यो तिनवटा थुम्काले आगामी दिनमा गएर आफ्नो आफ्नो क्षेत्रमा गएर, आफ्नो आफ्नो इलाकामा गएर, कस्बामा बस्तीमा गएर, गाउँमा टी गार्डनमा गएर हाम्रो डुवर्सको गोर्खाहरूको समस्याको बारेमा बताउँछन्, यसको आवश्यकता, आजको मिटिङको आवश्यकता र उद्देश्यको बारेमा बताउँछन् र उहाँहरूले त्यो जग्गामा गएर कमिटी गठन गरेर भविष्य हामीले ठुलो अस्थायी रूपमा, स्थायी रूपमा चाहिँ हामी केन्द्रीय समिति हामी गठन गर्नेछौँ। र आजले चाहिँ आजको यस सभाले, यस चिन्तन सभाले चाहिँ हामीले चाहिँ चारवटा कमिटी गठन गरेको छौँ। केन्द्रमा, केन्द्र भनेको अस्थायी टेम्पोररी कमिटीमा चाहिँ हामीले चाहिँ सबै क्षेत्रमा समेट्न कोसिस गरेका छौँ। जो छुटेका छ पछिबाट गएर उहाँहरूलाई हामीले हाल्नेछौँ। सर्वप्रथममा केन्द्रीय समितिमा सखन मोक्तान म आफै, त्यसपछि भूतपूर्व कप्तान खगेन्द्र शर्माज्यू हुनुहुन्छ, त्यसरी नै किरण उपाध्याय हुनुहुन्छ, त्यसरी नै हाम्रो सञ्जीव गुरुङ भाइ हुनुहुन्छ, आशा बमजन बहिनी हुनुहुन्छ, किस्मत प्रधान भाइ हुनुहुन्छ, अमिर सुब्बा हुनुहुन्छ, वरुण थापा हुनुहुन्छ। केन्द्रीय समितिको अस्थायी टेम्पोररी कमिटी अहिले फिलहाल। र त्यसरी नै पूर्व डुवर्सबाट जो हाम्रो कन्भेनरहरू चुन्नु भएको छ, हाम्रो जितु राणा बहिनी हुनुहुन्छ, हाम्रो मनोज श्रेष्ठ भाइ हुनुहुन्छ, हाम्रो सुरज रोका हुनुहुन्छ, र त्यसरी नै मध्य डुवर्सबाट दुर्गा छेत्री हुनुहुन्छ हाम्रो, त्यसपछि चाहिँ हाम्रो उमेश प्रधान भाइ हुनुहुन्छ, त्यसरी नै विनोद मोक्तानज्यू हुनुहुन्छ, सङ्गीता शर्माज्यू हुनुहुन्छ। त्यसरी नै पश्चिम डुवर्सबाट हाम्रा विक्रम भुजेल भाइ हुनुहुन्छ, अमृता राई बहिनी हुनुहुन्छ, सबिन छेत्री भाइ हुनुहुन्छ र सुमित थापा भाइ चाहिँ आज हामी यो सभाले सर्वसम्मतिले नियुक्त गर्नुभएको छ आगामी एक महिनाभित्रमा काम गर्नको निम्ति। र यो डुवर्सको गोर्खाको समस्याको चिन्तन र मनन गर्न र ढुकुढुकी गर्न र रूपरेखा भिजन डकुमेन्ट बनाउनको लागि यो कमिटीहरूले काम गर्नेछ।
अहिले हामीले देखिरहेछौँ कि डुवर्समा चाहिँ के नयाँ सङ्गठन अहिले बनिन लागेको छ र के के आवश्यकता छ गोर्खाहरूलाई कि यो अहिले नयाँ सङ्गठनको खाँचो छ तपाईँले
होइन, नयाँ सङ्गठन त हो। हाम्रो पूर्वाग्रह हेर्दाखेरि हाम्रो धेरै धेरै सङ्गठनहरू बन्यो, धेरै धेरै सङ्गठनले काम पनि गरे, आधा कल्चो भए पनि काम गरे, सरकारसँग मिलेर काम गरे, सरकारलाई माग गर्ने कामहरू गरे, तर सबै आधा कल्चो नै भयो। किनभने हाम्रोमा के दुर्बलता छ भने हाम्रो समाजको सङ्गठनहरू चाहिँ आर्थिक अभाव र हामी त्यो अलग अलग जोग्राफीको भौगोलिक रूपमा अलग अलग टाढो टाढो बसेकोले डुवर्स किनभने तिनवटा जिल्लामा बसेको हुनाले गर्दा हामी एकअर्कामा भेट गर्न नसक्ने, आफ्नो व्यस्तताले गर्दा पनि, आर्थिक रूपरेखाले गर्दा पनि, सामाजिक चिन्तन र मनन नभएकोले, दायित्वबोध नभएकोले गर्दा चाहिँ यसरी हाम्रो पुरानो सङ्गठनहरू विलुप्त भएर गए। त्यसमा एउटा मात्रै सङ्गठन अहिलेसम्म एउटा साहित्यिक सङ्गठन बाँचेको छ र यसरी नै हामीले पनि भविष्यमा आज पनि हामीले त्यही पुरानो सङ्गठनहरूको हाम्रो नाम दियौँ, त्यो सङ्गठनलाई हामीले जिउँदो राख्नुपर्छ, बचाउनुपर्छ, हाम्रो धरातललाई बढाउनुपर्छ भनेर चाहिँ हामीले विभिन्न हाम्रो डुवर्सको गोर्खा सङ्गठनको गठनको निम्ति पूर्व सङ्गठनहरू जो अहिले निर्जीव भएर बसेको छ उनीहरूको नाम पनि प्रस्ताव राखे र नयाँ सङ्गठनको नाम पनि प्रस्ताव राखेको छ। अवश्य नै यो चारवटा कमिटीले, यो पूर्व, मध्य, पश्चिम र केन्द्रीय समितिले आगामी दिनमा डिस्कसन गरेर चाहिँ डुवर्समा सिर्फ गोर्खाको राजनीतिक, शैक्षिक, सामाजिक, अर्थनीतिक र अरू सम्पूर्ण कतिवटा ज्वलन्त मुद्दाहरू लिएर चाहिँ अगाडि काम गर्नेछ, भिजन डकुमेन्ट गर्नेछ। र यसलाई चाहिँ तपाईँले सोच्नुहोस् कि यो चाहिँ त्यो हो, यो चाहिँ त्यो हुँदैन सङ्घ, यो प्योरली गोर्खा अपोलिटिकल सङ्घ हो। हामी विभिन्न राजनीतिमा लागे तापनि हामी पहिला के हो, गोर्खा हो। हाम्रो आफ्नो पहिचान छ, हाम्रो संस्कृति छ, हाम्रो धर्म छ। हामी चाहिँ पहिला के हो भने हामी गोर्खा हो, डुवर्सरी गोर्खा हो। हामी पनि डुवर्सको गोर्खाहरू आफै यो खुट्टामा उभिन सक्छौँ भनेर चाहिँ आज यहाँ जम्मा भएको हो नि त हामी।